श्री गणेशाय नमः। लम्बोदरं परमसुन्दर एकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम् उद्धादिवाकरकरोज्ज्वलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। त्वां विघ्नदलनेति च सुन्दरेति भक्ति प्रियेति सुखदेति फलप्रदेति विद्याप्रदेतगहरेत च स्तुवन्ति देव्यो गणेश वरदो भव नित्यमेव। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इद्यतभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतांसं रत्नाकल्पोज्ज्वलङ्गं परशुमृगवरा भीतिहस्तां प्रसन्नं पद्मासीनं समन्तास्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाध्यं विश्ववन्द्यं निखिलभयहरां पञ्चवक्त्रां त्रिनेत्रं भो भवानी शङ्कराभ्यां नमः। जय गङ्गाधर हर शिव जय गिरिजाधीशा स्वामी जय गिरिजाधीशा त्वं मां पालय नित्यं, त्वं मां पालय नित्यं कृपया जगदीशा। ॐ हर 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 महादेव। कैलासे गिरिशिखरे कल्पद्रुमविपिने स्वामी कल्पद्रुमविपिने गुञ्जति मधुकर पुञ्जे कुञ्जवने गहने। ॐ हर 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 महादेव। जय शिव शङ्कर गौरीशां वन्दे गङ्गाधरमीशं। रुद्रां पशुपति मीखानं कलहे काशी पुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमाकान्ता हर त्रिपुरारे मृत्युञ्जय बदछ शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं। रुद्रां पशुपतिमीशानं कलहे काशीपुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर भगवानको जय। परमानन्द परम आनन्द सुखमय भवानी शङ्कर प्रभुका दिव्यमय रस आलयम यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। भवानी शङ्करो वन्दे श्रद्धा विश्वास स्वरूपिणौ। श्रद्धा विश्वासका साथमा भवानी शङ्कर प्रभुको आराधना जनहरूले गर्दछन् भने सारा प्रकारका रोग शोकादिहरूबाट उन्मुक्ति मिल्दछ। त्यसो हुनाले भवानी शङ्कर प्रभुको आराधना, शक्ति र शक्तिमानको आराधना प्राणी मात्रले गर्दछन्। प्रचेतागणहरूले भगवानको आराधना गरे। नारद महामुनिले ज्ञान प्रशस्त गर्नुभयो, तपाईहरूले भगवानको आराधना गर्नुहोस्, जसका कारणले परमात्माले सिद्धि प्रदान गर्नुहुन्छ। भगवान परमात्मा खुसी हुनका साथमा, महादेव खुसी हुनका साथमा सर्वदा भोग ऐश्वर्य आदि प्राप्त हुने गर्दछ, मोक्ष प्राप्त हुने गर्दछ, सुख समृद्धत्व प्राप्त हुने गर्दछ भनेर आशीर्वचन दिनुभयो। प्रचेतागणहरू दिव्यमय भगवान शिवको आराधना गर्दछन्, उहाँले रुद्र गीत गाउनुभयो। त्यस्ता भगवान शिव हजुर चराचरका मालिक हुनुहुन्छ, सम्पूर्ण प्राणी मात्रका इष्टदेव हुनुहुन्छ र जीव मात्रका कल्याणका विषय हुनुहुन्छ। यस्ता भवानी शङ्कर प्रभुका चरण युगलमा हामी बारम्बार वन्दन गर्दछौँ। सारा प्रकारका सिद्धि प्रदान गर्नेवाला बम बम महादेव हजुर हुनुहुन्छ। त्यसो हुनाले जति पनि जगतमा सृष्टि स्थिति र प्रलय हुने गर्दछ त्यसका साँची सत्तारूप भगवान हजुर हुनुहुन्छ। यस्ता आशुतोष त्रिपुरारी विभुलाई हामी बारम्बार वन्दन गर्दछौँ भनेर वन्दन गरे। भगवानलाई साक्षात्कार गरेर आफ्नो आश्रयतिर दक्ष प्रजापतिका आश्रयमा आउन लागेका थिए। नारद महामुनिले विचार गर्नुभयो, भगवानको तपस्या गरेर परमात्मालाई साक्षात्कार गरिसकेपछि फेरि गएर त्यही स्थानमा जगतको सृष्टि गर्नका लागि मात्र यो समय व्यतीत गर्नु बेकार हुन्छ। यी प्रचेतागणहरूलाई शिष्य बनाउनु पर्यो भन्ने विचारले पाल्नुभयो र नारद महामुनिले आज्ञा हुन्छ, तपाईँहरू कहाँ जान लाग्नु भएको? हामीले सिद्धि प्राप्त गर्यौँ, भगवानको आशीर्वचन प्राप्त गर्यौँ, अब सम्पूर्ण प्रकारका सृष्टिको गतिलाई पिताजीको आज्ञा अनुसार परिपूर्ण गर्नका लागि हामी जाँदैछौँ। तपस्या गरेर सिद्धि प्राप्त गर्यौँ, प्राप्त गर्यौँ। ओहो, ल म त्यसो भए तपाईँहरूलाई प्रश्न सोध्दछु। नारद महामुनिले प्रश्न सोध्नुभयो, पृथ्वीभन्दा गह्रौँ के छ भन्ने प्रश्न सोध्नुहुन्छ, आकाशभन्दा विशाल के छ भन्ने प्रश्न सोध्नुभयो, पृथ्वीको लम्बाइ चौडाइ कति छ भनेर सोध्नुभयो, आफूभित्रको ब्रह्म चैतन्य रूप परमात्मा को स्वरूप के हो, भगवानको वास्तविक स्वरूप के हो भनेर प्रश्न सोधिबक्स्यो। यो प्रश्नको उत्तर दिन सकेनन्। तपाईँहरूले जब गर्नुपर्ने ज्ञान प्राप्त गर्नुपर्ने वस्तु नै प्राप्त गर्नु भएन। केवल अनुभवानन्द स्वरूप सर्वदृक् स्वयं आफूभित्र अनुभवद्वारा प्राप्त गरिने सत्यम शिवम सुन्दरम परमात्मालाई साकार अथवा निराकार, निर्गुण अथवा सगुण रूपमा सर्वव्यापक दर्शनीय हुनुपर्दछ। बल्ल तपस्या परिपूर्ण हुँदछ। परोक्ष वा अपरोक्ष रूपमा त्यो भगवान शिव नै सर्वव्यापक हुनुपर्दछ। शिव शिवेति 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 शिव, हर हरेति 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 हर। तपाईहरूले तपस्या गरेको ठिक भएन। तपाईहरू सर्वदा गएर गङ्गा तटमा तपस्या गर्नुहोस्। तपस्या गर्न लाग्नुभयो। नारद महामुनिले विचार गर्नुभयो, यो साह्रै राम्रो भयो, किनभने यति जनहरू भगवानको कल्याणका लागि, जीवको कल्याणका लागि तपस्या गर्न लाग्नुभयो। सबै शिष्य भए। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो उमकान्ता हर त्रिपुरारी मृत्युञ्जया वृषभदक्ष शूलिन गङ्गा हर मृदमदनारे हर शिव शङ्कर गौरीशं वन्दे गङ्गाधर्मीशं रुद्रां पशुपति मीखानं पलहे काशी पुरीनाथम। प्रचेतागण हो, तपाईहरूले यो तपस्या गरेर साक्षात् भगवानको आराधना गर्नुहोस्। त्यो भगवान सम्पूर्ण प्राणीहरूका सृष्टि स्थिति र लयका कारक हुनुहुन्छ। जो परमात्माका न सुखम न दुःखम, यी कुनै पनि छैन, न पुण्यम न पापम न सुखम न दुःखम। त्यो परमात्माका न माता न पिता गुरु नैव शिष्य, उसलाई ऊ कसैको शिष्य पनि हुँदैन र कसैको मान्य जसरी मान्दछन् त्यस्तो त्यो परमात्मा पनि होइन। वास्तवमा त्यो शिव भनेको सर्वदा निर्गुणमय आनन्द स्वरूप हुनुहुन्छ। साक्षात् भवानी शङ्करको स्वरूप नै भगवान शिव हुनुहुन्छ। त्यस्ता भगवान शिवलाई हामी सत्यम शिवम सुन्दरम भनेर आराधना गर्दछौँ। सुन्दर उही हो, राम्रो उही हो, बाउ उही हो, आमा उही हो, सिद्धि दिनेवाला उही हो, सिद्धि उही हो। जीव मात्रका मै हुँ भन्ने भावना अहङ्कारले भन्दछन्, तर आफूभित्र भएको ब्रह्म चैतन्य रूप शिव त्यो नै सत्य हो। त्यसैलाई आत्मैव आत्मनो बन्धु र आत्मैव रिपुरात्मनः भन्दछन्। त्यो आत्मारूप शिव जो अविनाशी छ, जो अप्रमेय छ, जो आनन्द स्वरूप छ, त्यसका कोही पनि आफन्त छैन। र भगवानको सेवा गर्ने जनहरूका एउटै मात्रै आधार हुन् शिव, एउटै मात्र आराधिका हुन् भवानी। र यी भगवानका लीला अनेक छन्। भगवान लक्ष्मी नारायण रूपमा दर्शन बक्सिन्छ, भगवान ब्रह्मा ब्राह्मणीका रूपमा दर्शन बक्सिन्छ, भगवान अनेक रूप रूपाय विष्णवे प्रभविष्णवे, अनेक रूप धारण गरेर समय समयमा जीव मात्रको कल्याणका लागि, मोक्षका लागि सवारी भई बक्सिन्छ। तपाईहरूले सर्वदा एकाकार भएर आफूभित्रको ब्रह्म चैतन्य रूपलाई ध्यान गर्नुहोस्। परोक्ष वा अपरोक्ष रूपमा जगतको सृष्टि हामी भन्दछौँ, त्यो सृष्टि केवल त्यो परमात्मामा नै समाहित भएको छ, त्यो परमात्मामा नै लय भएको छ। त्यसैले मुख्य सन्यास योगी महामुनि जनहरू एकाकार भएर बम बम नमः शिवाय हर हर महादेव यस्ता मन्त्रहरू जप्दछन्। अनेक भगवान शिवका पञ्चाक्षरी मन्त्रहरू जपेर निराकार ओमकार मूलम तुरीयम निराज्ञान गोती तमीशम गिरीशम। त्यो भगवान परमात्मा गिरीशम साक्षात गिरिराजद्वारा पूजन गरिनुभएकी गिरिराज तनया पार्वती महारानीका साथमा रमण गरिबक्सने कैलाशपति हर हर महादेवका शरण स्वीकार गरेपछि फेरि जगतको अलिकति माया खोजेर हिँड्नुपर्ने आवश्यक छैन। जगतको सारा वस्तुहरूको परिकल्पना केवल भगवानद्वारा नै बन्दछ। त्यसैले भाग्योदयेन बहुजन्म समावृतेन, हे प्रचेतागण हो, भाग्यको उदय भएपछि बल्ल शिव आराधना गर्ने सौभाग्य प्राप्त हुन्छ। फेरि त्यो ब्रह्म तत्त्वलाई प्राप्त गरेर, फेरि त्यो शिव तत्त्वलाई प्राप्त गरेर फेरि जन्म मृत्यु रूप जगतमा फर्किन तपाईँहरूलाई लाज लाग्दैन? त्यसैले एकाकार प्रकारद्वारा कुटस्थ ब्रह्मज्ञानीहरू जसरी बाहिरका सम्पूर्ण वृत्तिहरूलाई परित्याग गरेर भगवानको भजन गर्दछन्, भगवान शिवको आराधना गर्दछन्, बारम्बार ध्यान गर्दछन्। कसरी भन्दाखेरिमा नमस्ते रुद्रमन्य महा उतोता ईशवे नमः बाहुभ्याम उतते नमः त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं मह उर्वारुकमिव गन्धनान् मृतोर्मुक्षीयमामृतात्तः। भगवानको मृत्युञ्जय भगवानको आराधना गर्दछन्, एकादश रुद्रको आराधना गर्दछन्, शिवको आराधना गरेर सत्यम शिवम सुन्दरम सत्य वस्तुलाई प्राप्त गरेपछि सर्वदा आनन्द मिल्दछ, सर्वदा सुख मिल्दछ, सर्वदा मोक्ष मिल्दछ। यसैले तपाईँहरू वनका गुहाहरूमा गएर सर्वदा म जस्तै भन्नुहुन्छ, म जस्तै, म जसरी फकिरीको तरह भगवानका गुण आलयम गाइरहँदछु, गुणामृतहरू आस्वादन गरेर त्रिलोक 14 भुवनमा परिभ्रमण गर्दछु। हजुरहरू सर्वदा शरीर हुँदै मोक्ष बनेर भगवानमा एकाकार बन्नुहोस्। सबैले सहर्ष स्वीकार गरे। नारद महामुनिले मन्त्र दिनुभयो, सबैलाई शिष्य बनाउनु भयो र भन्नुहुन्छ भगवानको उद्घोष सबैले गाए, गौरी शङ्कर भगवानको जय। सबैले जय जयकार गरेको धेरैजनाले गाउँदा धेरै ठुलो आवाज आयो, बडो आनन्द आयो। सबैले धुनमा गाए, किन? नमः शिवाय नमः शिवाय नमः शिवाय हर हर ओम, नमः शिवाय नमः शिवाय नमः शिवाय हर हर ओम, नमः शिवाय नमः शिवाय नमः शिवाय हर हर ओम, नमः शिवाय हर हर ओम। गौरी शङ्कर भगवानको जय। जब योगेश्वरहरू तिनै भगवानको ध्यान गर्दछन्। हजुरहरू भगवानमा यजन गर्नुहोस् भन्नुभयो। नारद महामुनिको आज्ञाले सबै गुहाहरूमा बसेर एकाकार वृत्तिद्वारा सत्यम शिवम सुन्दरम मोक्षको लागि भगवान परमात्माको ध्यान गर्न लाग्नुभयो। सबैले एकाकार भएर रुद्र गीत गाउनुभयो अथवा भगवान शिव हजुर नै चराचरका मालिक हुनुहुन्छ, सम्पूर्ण प्राणीहरू मात्रका साक्षी सत्तारूप हुनुहुन्छ, सबैभन्दा सुन्दर हजुरै हुनुहुन्छ। प्रकृति त वास्तवमा भगवान पञ्चमहाभूतले बनेको हो, तर यो सम्पूर्ण पञ्चमहाभूतमा गएर मिल्दछ। तर आत्मारूप भगवान शिव सर्वदा हजुर एकाकार रहिबक्सने हुनाले यस्ता गिरीश भगवान शिवलाई हामी बारम्बार वन्दन गर्दछौँ। हे अघोर शिव हजुरलाई नमस्कार गर्दछौँ। हे एकादश रुद्र स्वरूप भगवान शिव हजुरलाई नमस्कार गर्दछौँ। सतो रजो तमो गुणमा सर्वव्यापक रूपले जनले जसरी आराधना गर्दछन् त्यही रूपमा दर्शनीय बनिबक्सने हजुर साक्षात भगवान आशुतोष त्रिपुरारी प्रभु भइबक्सिन्छ। हजुरलाई हामी बारम्बार वन्दन गर्दछौँ भनेर वन्दन गरे। दक्ष प्रजापतिले विचार गर्नुभयो, मेरा सन्तानहरू फर्केर आएनन्, ध्यानले हेर्नुभयो, यी त सबै शिष्य बनाएर नारद महामुनिले भगवान शिवको आराधना गर्न लाग्नुभएछ, सबैलाई सन्यासी बनाइदिनु। फेरि जनहरूले विचार गर्नुभयो, अब फेरि सृष्टि गर्नुपर्ने भयो, सबै सन्यासी भए, अब कसरी संसारको सृष्टि चल्ला, कसरी यो संसारका जनहरूको वृद्धि होला भन्ने भावनाले फेरि सन्तानहरूको उत्पत्ति गरेर तपस्या गर्न, कार्य गर्नका लागि सर्वदा सिद्धि प्राप्त गर्नुपर्दछ, भगवानको आशीर्वचन लिनुपर्दछ। गृहस्थ राम्रो बनाउनु पर्नेछ भने पनि भगवानको एजन गर्नुपर्छ। शरीरलाई सुन्दर राख्नु छ, राम्रो शालीनता भने भगवानको आराधना गर्नुपर्छ। पुण्य कर्महरू धर्मार्थ काम मोक्षेषु, धर्मका लागि, अर्थका लागि, कामका लागि, मोक्षका लागि परमात्माकै आराधना गर्नुपर्दछ। ऊ साक्षात्कार भएपछि बल्ल ती कार्यहरू गर्दा हाम्रा कार्य सिद्धि हुने गर्दछन्। चाहे गृहस्थ आश्रमी होस्, चाहे वानप्रस्थ आश्रमी हुन्, चाहे सन्यास आश्रमी, जो कोहीले पनि शुभारम्भ कार्यको गर्नका लागि भगवान परमात्माको नै आराधना गर्नुपर्दछ। त्यो भावनाले दक्ष प्रजाले तपस्या गर्न पठाउनु भयो। यही फेरि नारद महामुनिले सबैलाई सोही प्रश्न सोध्नुभयो, तिनलाई पनि शिष्य बनाएर सन्यास दीक्षा दिनुभयो, फर्केर आएनन्। दक्ष प्रजापतिलाई असाध्यै क्रोध आयो। नारद महामुनि, तिमीले त संसारको आनन्द लिन सकेनौ, तर मेरा सन्तानहरूलाई पनि सबैलाई आफू जस्तै बनायो, तिमीलाई श्राप दिन्छु, यो विश्व ब्रह्माण्डमा तिमीलाई कहिले पनि गृहस्थ सुख नमिलोस्, गृहस्थको आनन्द कहिले पनि तिमीलाई प्राप्त नहोस् भनेर आज्ञा भयो। एक दिन नारद महामुनिले भगवान परमात्मासँग विचार भन्नुभयो, भगवान हजुरका यत्र 16,108 रानी पटरानीका साथमा हजुर राज गरिबक्सिन्छ, म पनि विवाह गर्नु पर्यो। भगवान द्वारिकाधीश प्रभुलाई विचार लाग्यो सज्जनहरू, नारद महामुनिलाई विवाह गर्ने इच्छा भयो, दक्ष प्रजापतिको श्राप त छँदैछ। भगवानले विचार गर्नुभयो, मेरा त्यागी यत वीतरागी असाध्यै भगवानको भजनमा एक रस रूपले तल्लीन भएका गुणगान गाउने नारद महामुनिलाई काम्य वासना पैदा भयो। भगवानले आज्ञा भयो, विवाह गर्नका लागि कसैका गृहवधुलाई ल्याउनका लागि, गृहवधु बनाउनका लागि तिमीलाई नराम्रो अनुहार चाहियो, शरीर राम्रो चाहियो, तिमी राम्रो छौ, गधाको जस्तो अनुहार भगवानले कृपा गरी बक्सेको छ। ऐना हेर तिमी राम्रो छौ कि छैनौ, ऐनामा गएर हेरेको गधाको जस्तो अनुहार दर्शन भयो। नारद महामुनिले आज्ञा भयो, मैले भगवान विवाह गर्छु भन्ने बित्तिकै मेरो अनुहार यस्तो कसरी भयो? भगवानले आज्ञा हुन्छ, यही त अचम्म छ। नारद महामुनि, तिमी सर्वदा भगवानले प्रेरणा गरेर भजनमा नै एक रस हुनुभएको छ। दक्ष प्रजापतिको श्राप तपाईँलाई परेको छ, त्यसैले तपाईँ सर्वदा भगवानको नाम उच्चारण गरेर हिँड्नमा नै तपाईँको कल्याण छ, श्रेयस्कर छ। यही नै भाग्यमा ललाटमा नारद महामुनिको लेखिएको छ। यसैले बारम्बार तपाईँ भगवानको आराधना गरेर त्रिलोक 14 भुवनमा भगवानको सन्देश फैलाइरहनुहोस्, गुण गाइरहनुहोस् भनेर आशीर्वचन दिनुभयो। अब म यो भगवान, म गृहस्थाश्रमी बन्दिनँ भनेर सङ्कल्प कसो गर्नुभएको थियो, अनुहार फेरि अघिको जस्तै भयो। देख्यौ नारद महामुनि, तिम्रो भाग्यमा त्यो गृहस्थको आनन्द लेखिएको छैन। दक्ष प्रजापतिले श्राप दिनुभयो, मेरा सम्पूर्ण सन्तानहरूलाई शिवभक्ति बनाउनु भयो, तपाईँले सन्यासी बनाउनु भयो, एक रस भगवानमा लगाएर सबैलाई तपस्वी बनाउनु भयो, त्यसैले तपाईँलाई श्राप दिन्छु भनेर श्राप दिनुभएको छ। नारद महामुनिले सहर्ष अनुमोदन गर्नुभयो। किन भन्दाखेरिमा भगवानका भक्त एक मुखले गाएपछि थोरै भजन हुन्छ, तर 100 मुखले गाएपछि 101 चोटि ओम नमः शिवाय भन्दा एक शिवको नाम हुन्छ। 100 जनाले गाउँदा 100 पल्ट भइहाल्दछ।
यस्तो प्रकारद्वारा भगवानको नाम गुन्जायमान गराउन लाग्नुभयो। प्रचेता गणहरूले बडो खुसी भएर एकाकार वृत्तिद्वारा घरै कोही पनि फर्केनन्। भगवान शिवको आराधना गर्नुभयो। भगवान शिवले विश्वम्भर रूपको दर्शन दिएर सम्पूर्ण प्रचेता गणहरूलाई आफ्नो दिव्यमय स्वरूपको दर्शन दिनुभयो र सबै सशरीरै मोक्ष स्वरूप भगवान आशुतोष त्रिपुरारी प्रभुलाई प्राप्त गरेर शिवमय भए भन्ने पावन्यमय शोभा यहाँ प्रस्तुत गरिन्छ। मङ्गल्यमय भगवान शिव पार्वती प्राणी मात्रका आराध्यका विषय हुनुहुन्छ र कल्याणका विषय हुनुहुन्छ। यस्ता भगवान गौरी शङ्कर प्रभुका चरणरविन्दको वन्दन गर्दै आजको कथा रससुधा यहाँ परिपूर्ण हुन्छ। ओम नमः शिवाय। हर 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 महादेव। जय शम्भो जय शम्भो जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमाकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृष पदच शूलिन गङ्गा हर मृद मदना रे। हर शिव शङ्कर गौरी श्याम वन्दे गङ्गाधरमीशं। रुद्रां पशुपति मिखानं कलहे काशीपुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर भगवान को जय, पशुपतिनाथ भगवान को जय, रामेश्वर भगवान को जय, केदारेश्वर भगवान को जय। जय शम्भो हर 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 महादेव।